Thank you so much. योभन्दा अगाडिको जुन पावर संवाद र त्योभन्दा अगाडिको चाहिँ हाम्रो जुन डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरको हाम्रो एनआइडीसँग रिलेटेड जुन सुभाष सरले पनि प्रेजेन्टेसन गरिसक्नु भएको छ, त्यसले मलाई अलिकति सजिलो गरेको छ। तर योभन्दा अगाडिको सेसनमा बिस्तारै अलिकति हामीले हेर्दाखेरि चाहिँ अलिकति नेगेटिभिजम चाहिँ अलिकति बढी छ कि जस्तो लाग्छ हाम्रो इन्टायर डिजिटल इकोसिस्टमको डेभलपमेन्टको केसमा। सो त्यसमा मैले यो अहिलेको प्रेजेन्टेसनमा चाहिँ मेरो digital payment infrastructure in fintech in Nepal भन्ने छ र त्यसलाई चाहिँ मैले टेक्निकल अथवा चाहिँ अरू प्रोसेस भन्दा पनि what's happening, what's impact being created through हाम्रो फिनटेक इन्डस्ट्रीमा चाहिँ डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर्सहरूको क्रिएसनको थ्रुबाट चाहिँ के भइरहेछ भन्नेको केही युज केसेसहरूको थ्रुबाट चाहिँ I would like to present to you. अलिकति धैर्य पनि गरिदिनु होला मेरो प्रेजेन्टेसनसँग रिलेटेड। यसमा चाहिँ अलिकति हामीले अलिकति हेऱ्यौँ भने चाहिँ डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरको केसमा हाम्रो फिनटेकसँग रिलेटेड अथवा चाहिँ ब्याङ्किङ इन्फ्रास्ट्रक्चर्सहरू जति पनि हाम्रो डेभलप भएको छ, त्यसलाई हामीले हेऱ्यौँ भने चाहिँ हजुरको डेभलपमेन्ट अथवा चाहिँ इम्प्याक्ट अथवा नम्बर अफ ग्रोथहरू हामीले हेऱ्यौँ भने चाहिँ this is one of the sector जसलाई चाहिँ हामीले चाहिँ अलिकति सिल्भर लाइनिङ इन the भनौँ न क्लाउडको सिल्भर लाइनिङको रूपमा चाहिँ हामीले हेर्न सकिने किसिमको इन्डस्ट्री चाहिँ अहिलेको रूपमा चाहिँ फिनटेक अथवा ब्याङ्किङ सर्भिसेस अथवा फाइनेन्सियल सर्भिसेस इन डिजिटल, यो जुन डिजिटल फाइनेन्सियल सर्भिसेसहरूलाई चाहिँ हामीले लिन सक्छौँ जस्तो लाग्छ। यसको टिपिकल युज केसको रूपमा चाहिँ I would like to present हाम्रो डिपिआई भन्ने बित्तिकै हजुरको कुनै पनि किसिमको सर्भिसेसहरू चाहिँ जेनरल पब्लिकले अथवा बिजनेसले अथवा गभर्मेन्टले दिने सर्भिसेसहरू चाहिँ जुन डिजिटल ट्रान्सफर्मेसन भएर जान्छ, त्यसलाई हामीले भन्छौँ। त्यसमा अब हामीले अहिले काम गरिरहेको हामी एनसिएचएल एज ए पब्लिक प्राइभेट इन्स्टिट्युसनको रूपमा चाहिँ इस्टाब्लिस भएको संस्थाले नै गरिरहेको र यसमा चाहिँ नेपाल सरकारले नै गरेको काममा कसरी चाहिँ फिनटेकको कुनै एउटा डिपिआईको इन्फ्रास्ट्रक्चरको प्रयोग भएर यो चाहिँ रियलाइज भएको छ भन्ने युज केस चाहिँ म एक्सप्लेन गर्दैछु। हाम्रो यो जेनरल युज केसको केसमा चाहिँ हाम्रो सोसियल सिक्युरिटीको बेनिफिट ट्रान्सफरसँग रिलेटेड छ, जसको चाहिँ हाम्रो रेस्पोन्सिबल निकाय चाहिँ हाम्रो डोने DCR, Department of NID and Civil Registration छ। लास्ट फिस्कल इयर, यो करेन्ट फिस्कल इयरको एडी 81को टोटल बजेट झन्डै 111, 12, 13 अरबको बजेट छ। Ultimate beneficiary of social security हाम्रो झन्डै 38 लाख जति बेनिफिसियरिजहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ क्वार्टरली पेमेन्ट हुँदो रहेछ। अनि योभन्दा अगाडि चाहिँ कसरी पेमेन्ट हुँदो रहेछ भन्दाखेरि बेसिकली बजेट ट्रान्सफर भएर लोकल जुन निकाय, स्थानीय निकायमा पैसा आइसकेपछि चाहिँ स्थानीय निकायमा जुन ब्याङ्क वित्तीय संस्थाले ह्यान्डल गर्छ, उसले चाहिँ त्यहाँ त्यो निकायमा भएका जति पनि बेनिफिसियरिज अथवा हितग्राहीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सर्भिस डेलिभरी गर्नुहुँदो रहेछ। What is social security benefit भनेर जुन हाम्रो एकल महिला वृद्ध भत्तासँग रिलेटेड जुन हाम्रो धेरैवटा चाहिँ जुन सानो सानो अमाउन्टहरू जुन डिस्बर्समेन्ट्सहरू हुन्छ, त्यो चाहिँ हाम्रो सोसियल सेक्युरिटी बेनिफिटको रूपमा चाहिँ ट्रान्सफर हुन्छ। So how did the DPI in fintech actually help automate र अनि यसलाई चाहिँ अझ प्रभावकारी ढङ्गबाट चाहिँ एकदम ट्रान्सपरेन्टली ट्रान्सफर गर्नलाई चाहिँ यसलाई सहयोग गरेको छ भनेर हेऱ्यौँ भने चाहिँ how did you do this? यसमा चाहिँ हाम्रो फिनटेकभित्र इन्डस्ट्रीमा चाहिँ जुन चाहिँ हाम्रो राष्ट्र ब्याङ्क, ब्याङ्क वित्तीय संस्था, पिएसपी, पिएसओजहरू समेत लगायत अनि अन्य जति पनि हाम्रो चाहिँ सर्भिस प्रोभाइडर्सहरू हुनुहुन्छ, one of the service provider is Government of Nepal अथवा हाम्रो remittance, you name it's, insurance अथवा चाहिँ अरू कुनै पनि किसिमको सर्भिस प्रोभाइडर, गभर्मेन्ट इन्टिटिजहरूदेखि लिएर प्राइभेट इन्टिटिजहरूले चाहिँ अहिले फिनटेकभित्रको चाहिँ एउटा वान अफ the डिपिआईको रूपमा चाहिँ इस्टाब्लिस हुँदै गरेको चाहिँ नेसनल पेमेन्ट इन्टरफेस भनेर NPI, which is also part of the National Payment स्विचको कम्पोनेन्टमा नै छ। त्यसलाई युज गरेर हामीले यो डोने डिसिआरको सोसियल सेक्युरिटी डिस्बर्समेन्ट चाहिँ हामीले कसरी गऱ्यौँ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ हाम्रो जति पनि फाइनेन्सियल सिस्टममा अथवा ब्याङ्किङ सिस्टममा पेमेन्ट सिस्टम्सहरू छन् अथवा फाइनेन्सियल सिस्टम्सहरू छन्, त्यसमा चाहिँ एक्सेस चाहियो डोने डिसिआरको कुनै एउटा सिस्टमको लागि। अदरवाइज चाहिँ डोने डिसिआरमा पनि सिस्टम चाहिँ बसेको छ, तर that's not talking to the bank system भने त्यसमा एउटा चाहिँ सिस्टममा एक्सेस चाहियो त्यो अटोमेसन गर्नको लागि। के को लागि त भन्दाखेरि जति पनि बेनिफिसियरिजहरू चाहिँ हाम्रो सिभिल रजिस्ट्रेसनको सिस्टममा बसेको छ, whether that's the right beneficiaries or not, उसको खाताको नाम नम्बर मिलेको छ कि छैन, हाम्रो त दसौँ वर्षदेखि जम्मा भएर बसेको डेटाहरू बसिरहेको छ सिभिल रजिस्ट्रेसनको सिस्टममा भने त्यो डेटा क्लिन्जिङको काम पनि कसरी गर्ने त before we actually automate the payment processes भने त्यो पेमेन्ट सिस्टम्सहरू अथवा चाहिँ हाम्रो ब्याङ्किङ अथवा फाइनेन्सियल सिस्टम्सहरू जति पनि छ, त्यो चाहिँ बेनिफिसियरीको डिटेल्सहरू चाहिँ ठिक छ छैन भने भेरिफिकेसन पनि हामीले गर्नको लागि त्यो सिस्टम पनि चाहियो। र त्यो सँगै अब पेमेन्ट सिस्टम्सहरू अथवा ब्याङ्किङ सिस्टम बसेको छ, यता चाहिँ हजुरको चाहिँ सोसियल सेक्युरिटी बेनिफिटको लागि चाहिँ डिस्बर्समेन्टको लागि उहाँहरूको चाहिँ भर्म्स एमआइएस भन्ने एउटा सिस्टम रहेछ, त्यो बस्यो। So they have to talk to each other भनेपछि त्यो इन्टरकनेक्सन्स भनेको त्यति बेला हजुरको चाहिँ डेटा अथवा इन्फर्मेसन्सहरू एक्सचेन्ज गर्नु पऱ्यो भने there need a large scale data exchange platform, जसमा चाहिँ हामीले यो फिनटेकमा नै एभाइलेबल भएको जुन हाम्रो एनपिआई इन्फ्रास्ट्रक्चर छ, त्यसलाई चाहिँ हामीले complete transformation to the data exchange प्लेटफर्मको रूपमा चाहिँ कन्भर्ट भएर गएको छ। So it connected on the one साइडमा चाहिँ भम्स एमआइएसमा कनेक्ट भयो, अर्को साइडमा चाहिँ ब्याङ्किङ सिस्टमसँग कनेक्ट भयो, but it is not directly connected. तर नेपाल सरकारको जुन सेन्ट्रल निकाय छ, जति पनि पेमेन्ट भुक्तानी गर्ने निकाय हाम्रो एफसिजिओ छ, त्यहाँको थ्रुबाट चाहिँ हाम्रो कनेक्सन गरेर we provided them with an interconnection between VUMS MIS र हाम्रो ब्याङ्किङ सिस्टम्सहरूमा, जसले गर्दाखेरि उहाँहरूले कस्टमरको अथवा बेनिफिसियरीको डेटा क्लिन्जिङदेखि लिएर भेरिफिकेसन, एकाउन्ट भेरिफिकेसनदेखि लिएर पेमेन्टको फुल ट्रान्सफर्सहरू चाहिँ उहाँहरूले गर्न सक्नुभयो। सो यो सबै गर्दाखेरि चाहिँ फेरि यो इन्टायर डिपिआईमा चाहिँ एउटा अघि हाम्रो नेसनल आइडीको पनि टिपिकल युज केस इक्जाम्पल पनि छ। यसमा चाहिँ हजुरको पेमेन्ट्सहरू गर्दाखेरि you need to identify to whom we are paying, होइन? त्यो भने चाहिँ आइडेन्टिफिकेसनको issue is one of the biggest problem हाम्रो यहाँ भने हामीले अहिले यो युज केस इस्टाब्लिस गर्नलाई कसरी गऱ्यौँ भन्दा ब्याङ्कमा बेनिफिसियरीको भएको नाम, नम्बर, खाता नम्बरको आधारमा चाहिँ त्यो स्युडो आइडेन्टिफिकेसनको रूपमा चाहिँ कस्टमरलाई आइडेन्टिफाई गरेर हामीले इन्टायर प्रोसेस चाहिँ यो इनेबल गरायौँ। So what is the impact this has actually created? It's very interesting है। हजुरको टोटल बजेटमा यो कम्प्लिट अटोमेसन हुने, बेनिफिसियरीले चाहिँ खातामा चाहिँ अटोमेटिकली पैसा पाउने एभ्री क्वार्टरको सुरुको हप्तामा नै। र अनि यो पनि हजुरको सेन्ट्रल गभर्मेन्टबाट होइन कि जुन हाम्रो लोकल गभर्मेन्टले डिस्बर्स गर्ने जुन हाम्रो राज्यको अहिलेको व्यवस्था छ, लोकल गभर्मेन्टले नै ट्रान्ज्याक्सन्सहरू इनिसिएट गरेर अल्टिमेट बेनिफिसियरी खातामा गएको छ। यो भने त्यो जुन हाम्रो सुरुको जुन डेटा क्लिन्जिङको एक्टिभिटिज हामीले यो फिस्कल इयरबाट हामीले यो प्रोसेस सुरु गरेको हो। सो it's very interesting कि झन्डै 200,000 to 250,000 बेनिफिसियरिजहरू चाहिँ क्लिन अप भएर गएको छ। So that's a direct savings of close to हजुरको चाहिँ 4देखि 5 अरब जतिको चाहिँ डिरेक्ट सेभिङ्स चाहिँ आएको छ। So this is the impact that is creating by enabling and implementing the digital transformation of the digital infrastructures use गरेको कारणले गर्दा। This is one of the use case for government. G2P सँग रिलेटेड ट्रान्ज्याक्सन्सहरू जुन गभर्मेन्टले गरेको छ, त्यसको एउटा मात्रै इक्जाम्पल हो, जसमा हाम्रो सेभिङ्स चाहिँ डिरेक्ट अहिले सेकेन्ड क्वार्टरसम्मको पे आउट भएको छ। यसमा यो वैशाखसम्मको पे आउट चाहिँ टोटल हाम्रो झन्डै ट्रान्ज्याक्सन चाहिँ 78, 76 लाख जतिको ट्रान्ज्याक्सन भएको छ। करिब करिब 65, 66 अरब जतिको चाहिँ कारोबार चाहिँ भएको देखिन्छ। We still have one more quarter to go on. So budget हाम्रो अहिले 112-14 जति छ जस्तो लाग्छ। सो टेन्टेटिभली 10-12 अरब जतिको चाहिँ सेभिङ्स यसैबाट हुँदैछ। So this is the actual impact that we want to create in every use case of the sector जस्तो लाग्छ। यसलाई अब गभर्मेन्टको ट्रान्ज्याक्सन्सहरूको अरू सेक्टर्सहरूमा पनि हेऱ्यौँ भने आजको दिनमा what is an achievement of implementing this digital infrastructure fintech सेक्टरबाट गभर्मेन्टको थ्रुबाट हामीले हेऱ्यौँ भने आजको दिनमा हजुरको 98% of the total pay out transaction of Government of Nepal, जति पनि खर्चको कारोबार छ, vendor payment, salary, pension, social सेक्युरिटीदेखि लिएर close to 98% of the transaction goes directly into the bank account of beneficiaries. So त्यो level of achievement is what is already being done. हाम्रोमा अलिकति प्रमोसन्सहरू चाहिँ हुँदैन जस्तो लाग्छ। यो one of the very good example जस्तो लाग्छ भने रेभेन्यूको हकमा चाहिँ we still have to do a lot more. तर यो फिस्कल इयरमा क्लोज टु हजुरको 28-29% of the total revenue collection, राजस्व सङ्कलन, कर र हाम्रो tax and non tax revenue चाहिँ हजुरको 28-29% of the total revenue collection of central गभर्मेन्टको चाहिँ त्यो डिजिटल्ली नै भएको छ। वालेटबाट, मोबाइल ब्याङ्किङबाट, इन्टरनेट ब्याङ्किङ अथवा चाहिँ कुनै पनि किसिमको डिजिटल प्लेटफर्मबाट इन्डिभिजुअलले तपाईँ हामी जस्तो अथवा चाहिँ कर्पोरेट इन्स्टिट्युसन्सहरूले पनि खर्च रेभेन्यू पेमेन्ट्सहरू गरिरहेको छ। That's a kind of impact being created because we have a complete digital public infrastructure भन्दा पनि payment infrastructure right here banking इन्डस्ट्रीले नै क्रिएट गरेको इन्फ्रास्ट्रक्चरको कारणले गर्दाखेरि चाहिँ यो एचिभ हुन गएको छ। सो यसमा अलिकति हामीले अब यो डिपिआईमा पनि यो अलिकति डिटेलमा चाहिँ म जान चाहिनँ। योभन्दा अगाडिको प्रेजेन्टेसनमा पनि हाम्रो नेसनल आइडीसँग रिलेटेड चाहिँ डिपिआई के हो, कस्तो हो, यसको एनालोजीलाई चाहिँ हजुरको रोड इन्फ्रास्ट्रक्चर अथवा टेलिकम इन्फ्रास्ट्रक्चरसँग कम्पेयर गरिएको पनि छ। Excuse me. यसमा अलिकति मैले अब हाम्रो अब कन्टेक्स्ट अफ फिनटेक अथवा चाहिँ ब्याङ्किङ अथवा डिजिटल फाइनेन्सियल सर्भिसेसको कन्टेक्स्टमा चाहिँ हामीले डिपिआई भन्यो भने चाहिँ के कम्पोनेन्ट्सहरू पर्छ त भनेर हेऱ्यौँ भने चाहिँ बिचमा सेन्ट्रल कम्पोनेन्ट जुन हाम्रो छ, that's a payments and financial सर्भिसेसको infrastructure is what is one of the primary component for the DPI required for digital financial services भयो। त्यसमा चाहिँ हजुरको ब्याङ्किङको सर्भिसेस अफ the financial सर्भिसेससँग related, त्यो चाहिँ that could be for क्रेडिटको लागि अथवा चाहिँ हजुरको चाहिँ डिपोजिटसँग रिलेटेड इन्फ्रास्ट्रक्चर होला, अथवा अहिले टिपिकल्ली बढी भनेका बढी युज भइरहेको छ हजुरको पेमेन्टको इन्फ्रास्ट्रक्चर जति पनि छ, त्यो चाहिँ हजुरको यसमा पर्ने भयो। That could be initiated from any of the channels of the financial service providers भयो। सेकेन्ड is हजुरको चाहिँ डेटा एक्सचेन्ज प्लेटफर्म, जसमा चाहिँ पेमेन्ट्स ओन्ली अथवा चाहिँ ब्याङ्किङ सर्भिस एलोन चाहिँ केही पनि त्यसले गर्न सक्दैन। It's just a means अथवा चाहिँ भनौँ न त्यो पेमेन्ट भनेको पनि कुनै न कुनै प्रडक्ट अथवा सर्भिसेसको लागि चाहिँ हामीले पे गर्ने चाहिँ कम्पोनेन्ट भयो, जुन डिजिटल्ली हामीले पे गर्छौँ अथवा रिसिभ गर्छौँ अथवा लोन अथवा चाहिँ हामीले डिपोजिटसँग रिलेटेड गर्छौँ है। त्यो एक्चुअल ओभरलेइङ सर्भिसेस के बापतमा चाहिँ हामीले सर्भिसेसहरू लिइरहेछौँ, त्यो सर्भिस प्रोभाइडरको इन्फ्रास्ट्रक्चरसँग हामीले जोड्न सकेनौँ भने हजुरको यो पेमेन्ट्स अथवा चाहिँ फाइनेन्सियल सर्भिसेसको infrastructure may not work on itself, होइन? भनेपछि अब यो data exchange may be required for the Government of नेपालले दिने सर्भिसेसहरूसँगको इन्टरकनेक्सनको लागि पनि डेटा एक्सचेन्जको प्लेटफर्म चाहिएला, अथवा भनौँ रेमिटेन्ससँग सर्भिसेस अथवा इभन टेलिकमको सर्टन सर्भिसेस होला, अथवा चाहिँ अरू कुनै पनि गुड्स एन्ड सर्भिसेसहरू हामीले लिन्छौँ भने त्यो निकायलाई फाइनेन्सियल सर्भिसेससँग जोड्नको लागि चाहिँ will be requiring a data exchange platform. So त्यो is important. And third one, and one of the missing link in the entire ecosystem of our fintech is basically आइडेन्टिटीसँग related, जुन चाहिँ योभन्दा अगाडिको प्रेजेन्टेसनमा पनि हामीसँग इन्फ्रास्ट्रक्चर चाहिँ छ नेसनल आइडीको, तर are we able to utilize any of the services provided by national ID infrastructure in the banking industry? अहिलेसम्म हाम्रो भएको छैन। That's in the pipeline र धेरै डिस्कसन्सहरू पनि भइरहेको छ भन्ने बुझ्छौँ हामीहरू। सो त्यो आइडेन्टिटीको लागि चाहिँ हामीले मान्छे, व्यक्ति अथवा चाहिँ कस्टमर अथवा भनौँ न बिजनेसेस को हो भन्ने कुरा चाहिँ थाहा भएन भने सर्भिस डेलिभरी पनि गर्न सकिएन, भुक्तानीहरू पनि कुनै पनि गर्न सकिएन। So these three pillars basically are the components, they form the key components of the हाम्रो लागि चाहिँ डिपिआई इन फाइनेन्सियल फिनटेक अथवा चाहिँ हाम्रो डिजिटल फाइनेन्सियल सर्भिसेसको चाहिँ इन्टायर इकोसिस्टममा भनेर हेर्छौँ। सो यसैमा पनि हजुरको चाहिँ अलिकति ड्रिल डाउन गऱ्यो भने, I don't want to अलिकति डिटेलमा त जानु नपर्ला, हाम्रो पेमेन्ट प्लेटफर्म्सको रेडिनेसको हिसाबबाट the central कम्पोनेन्टको केसमा अहिले के भइरहेको छ भन्दाखेरि हजुरले हेर्नुभयो भने we already have an infrastructure required for even the micro पेमेन्ट्सदेखि लिएर, जस्तो वालेटको सानो सानो भ्यालुको कारोबार गर्नेदेखि लिएर अनलिमिटेड कारोबार गर्ने आरटिजिएससम्मको entire portfolio of payments infrastructure अथवा financial infrastructure is ready and are operating excessive, मतलब एक्सटेन्सिभली नै युज भइरहेको छ। So we have wallet, mobile banking, कार्ड्सको कुरा भयो, कनेक्ट आइपिएस जस्तो किसिमको अथवा हाम्रो इन्टरनेट ब्याङ्किङ, कर्पोरेट पेदेखि लिएर हजुरको cheque clearing, interbank payment system अनि आरटिजिएसमा जुन हाम्रो भ्यालु चाहिँ हाई भ्यालु हुँदै जाँदाखेरिको युज हुने पेमेन्ट सिस्टम्सहरू पनि हामीसँग एभाइलेबल छ भने यसको हजुरले युटिलिटी अथवा ग्रोथको हिसाबबाट पनि हजुरले हेर्नुभयो भने इयर अन इयर बेसिसमा लास्ट 2-3 इयर्सदेखि 40देखि 50%को ट्रान्ज्याक्सनको ग्रोथ भइरहेको छ। सो कहीँ न कहीँ यत्तिकै यो सिस्टम त चल्ने होइन। सो the ओभरलेइङ सर्भिसेस अथवा त्यो एक्सचेन्ज प्लेटफर्मको थ्रुबाट चाहिँ government getting in onboarded on to the ecosystem, private entities getting onboarded into the ecosystem, त्यसले गर्दा चाहिँ नम्बर अफ ट्रान्ज्याक्सन पनि बढिरहेको छ। सेम साइडमा चाहिँ हजुरको भ्याल्यु अफ ट्रान्ज्याक्सन्स पनि बढेर गएको चाहिँ छ। लास्ट फिस्कल इयरमा करिब करिब 14.5देखि 15 ट्रिलियन इक्विभ्यालेन्टको नेपाली रुपियाँ इक्विभ्यालेन्टको transaction was what was processed through the entire RTGS बाहेकको ट्रान्ज्याक्सन्सहरू हो। त्यो एक फिस्कल इयरमा 79-80मा, which is around हजुरको लास्ट इयरको चाहिँ हजुरको चाहिँ 200 एन्ड हाम्रो 70% जति। अहिलेको हाम्रो फिस्कल इयरको हामीले 80-81को हेऱ्यौँ भने झन्डै 15 अरब, 150 खरब जतिको चाहिँ कारोबारहरू हुने हाम्रो एन्टिसिपेसन छ। That will be हजुरको चाहिँ टोटल यो यसमा चाहिँ हजुरको चाहिँ टोटल इसिसी चेक्सदेखि लिएर डिजिटल ट्रान्ज्याक्सन सबै पर्छ यसमा। सो त्यस्तै हजुरले अझै यसलाई अलिकति ड्रिल डाउन गरेर, this is normally the data published by राष्ट्र ब्याङ्कले पब्लिस गरेको डेटा नै हो, तर इन्ट्रेस्टिङ पार्ट is हजुरको year on year growth on digital transaction र हजुरको चाहिँ भ्यालुको टर्म्समा हामीले हजुरको चेक्स पनि हटायौँ भने पनि स्टिल जिडिपीको 146% of the total जिडिपीको चाहिँ टाइम्स चाहिँ हजुरको ट्रान्ज्याक्सन डिजिटलमा नै भइरहेको छ। Digital, complete digital directly goes into the bank account, वालेटबाट नै इनिसिएट भएको अथवा डिजिटल्ली ओपन एपिआईबाट चाहिँ इनिसिएट गरेर चाहिँ कारोबारहरू चाहिँ क्लियरिङ एन्ड सेटलमेन्ट भएको ट्रान्ज्याक्सन्सहरू हो। यो इन्डस्ट्रीको ट्रान्ज्याक्सन्स हाम्रो भइरहेछ भने नम्बर अफ फाइनेन्सियल एक्सेसको पर्सपेक्टिभबाट, डिजिटल फाइनेन्सियल एक्सेसको पर्सपेक्टिभबाट हामीले हेऱ्यौँ भने पनि वालेटको एक्सेस, मोबाइलको एक्सेस, that's huge.
झन्डै हाम्रो अहिले पपुलेसनको साइजसँग नै मिल्न लागिसकेको छ। So that also gives an sense of the infrastructure that is already available with us in terms of the banking services डेलिभरीको लागि अथवा पेमेन्ट्सको डेलिभरीको लागि चाहिँ एभाइलेबल देखिन्छ यसमा भने। अब यसमा अलिकति अगाडि जाँदाखेरि एक्सचेन्ज प्लेटफर्मको रूपमा चाहिँ अहिले के छ त भन्दाखेरि हजुरको एक्सचेन्ज भन्ने बित्तिकै पेमेन्ट सिस्टमसँगै अथवा ब्याङ्किङ सिस्टमलाई हामीले सर्भिस प्रोभाइडर ओभरलेइङ सर्भिसेसहरूसँग हामीले जुन जोड्नुपर्ने हुन्छ, त्यसको चाहिँ इन्टरमिडिएरी प्लेटफर्म्सहरूको रूपमा चाहिँ अहिले म्यासिभली युज भइरहेको अथवा भनौँ न एक लेभलको चाहिँ लाइसेन्स्ड इन्टिटीको रूपमा नै राष्ट्र ब्याङ्कले जुन पिएसओ, पेमेन्ट सिस्टम अपरेटर्स भनेर जुन लिएको छ, उहाँहरूको मेन अब्जेक्टिभ भनेको नै clearing and settlement but interconnecting अथवा चाहिँ हाम्रो interoperability between the multiple entities, payment system, service प्रोभाइडर्सहरूको बिचमा चाहिँ इन्टरअपरेबिलिटी अथवा चाहिँ इन्टरकनेक्सन क्रिएट गर्ने काम हो भने एनसिएचएलले नै पनि प्रोभाइड गरेको सर्टन सिस्टम्सहरू मध्येमा चाहिँ वान अफ the core डिपिआईको रूपमा कन्भर्ट गरेको एनपिआई भनेर जुन छ, National Payment Interface, that is getting excessively used for मतलब जति पनि हाम्रो सर्भिस प्रोभाइडर्स छ उहाँहरूसँग चाहिँ कनेक्सन भइरहेको छ। That's bank, PSP, पिएसओज, अरू सर्भिस प्रोभाइडर्सहरूमा पनि भने आजको दिनमा एनसिएचएलबाट हुने कारोबारको डिजिटल ट्रान्ज्याक्सन टोटलको हजुरको झन्डै 70-72% of the total transaction is all through the exchange platforms only भनेको that's कमको अल हजुरको चाहिँ ओपन एपिआईको कन्सेप्टमा जति पनि ट्रान्ज्याक्सन्सहरू इन एन्ड आउट्सहरू हुन्छ, त्यो चाहिँ एनपिआईको प्लेटफर्म हो, त्यसबाट चाहिँ अहिले भइरहेको छ। सो that's exactly where गभर्मेन्टको जति पनि अहिले ट्रान्ज्याक्सन्स भएको भनेर अघि मैले भने 98%को, that's गभर्मेन्टको individual components are connected through NPI to the banking system अथवा प्राइभेट इन्टिटिजहरूको प्लेटफर्म्सहरू, इआरपी अथवा चाहिँ एकाउन्टिङ सिस्टम्स अथवा चाहिँ उहाँहरूको back office systems connected with the banking system through NPI. So that's the road map where we want to go. Individual channels अथवा इन्स्ट्रुमेन्ट्सहरू भन्दा पनि पिएसओ अथवा एनसिएचएल जस्तो किसिमको प्लेटफर्मले, एनसिएचएल जस्तो किसिमको संस्थाले जुन एनपिआई जस्तो किसिमको प्लेटफर्म्सहरू जुन प्रोभाइड गरिरहेको छ, that is getting plugged in as one of the DPI for the fintech अथवा चाहिँ डिजिटल फाइनेन्सियल सर्भिसेसको रूपमा चाहिँ अगाडि गइरहेको छ यसमा। सो अब यसैमा हाम्रो अहिलेको जुन हाम्रो तिनवटा कम्पोनेन्ट मध्येमा चाहिँ अलिकति हाम्रो लागि भनौँ न यसलाई हाम्रो इन्टायर डिजिटल हाम्रो फाइनेन्सियल सर्भिसेसको चाहिँ नेक्स्ट लेभलमा लिएर जानको लागि चाहिँ what is the missing link भन्दाखेरि अहिले हामीलाई कस्टमर आइडेन्टिफिकेसन र उहाँहरूको चाहिँ सेन्ट्रलाइज केवाइसी अथवा decentralize KYC, whatever we call it, त्यसको इन्फर्मेसन चाहिँ हामीले जुन कोलेट गरेर राख्नुपर्ने र त्यसको बेसिसमा जुन सर्भिस डेलिभरिजहरू चाहिँ पास अन गर्नुपर्ने छ, that is what is missing right now. I guess this is still work in progress. नहुन ज्यालसम्म चाहिँ अहिलेको दिनमा चाहिँ ब्याङ्कमा भएको बेसिक सेकेन्डरी इन्फर्मेसन्सहरू, कस्टमरको खाता नम्बर, नाम, सिटिजनसिप नम्बर अथवा चाहिँ त्यो multiple number or even mobile banking number, mobile number is also being used as one of the identifier in some of the हाम्रो फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरूमा भने त्यस्तो इन्फर्मेसन्सहरूको आधारमा चाहिँ अहिले आइडेन्टिफिकेसन भइरहेको छ भने if we are able to interconnect यो एक्सचेन्ज प्लेटफर्ममा चाहिँ ब्याङ्कको डिजिटल फाइनेन्सियल सर्भिसेस र पेमेन्टको इन्फ्रास्ट्रक्चर्सहरूलाई चाहिँ हामीले एनआइडी एनदर डिपिआईको रूपमा जुन बसिरहेको छ त्यो एक्सचेन्जमा चाहिँ हामीले गर्न सक्यौँ भने चाहिँ इन्डिभिजुअल इन्टरकनेक्सन्सहरू नगरिकन सेन्ट्रलाइज्ड एक्सचेन्ज प्लेटफर्मको थ्रुबाट we can still have an interconnection of NID with the banking इन्डस्ट्रीसँग गर्न सक्ने क्यापेबिलिटी चाहिँ अहिले नै पनि बिल्टअप भएर गइरहेको छ। सो what next अब जाँदाखेरि भन्दाखेरि हजुरको this is the last slide that I have done. So यसमा चाहिँ हजुरको चाहिँ अहिलेको रिक्वायरमेन्ट भनेको जुन हिसाबबाट अहिले चाहिँ डिजिटल ट्रान्ज्याक्सन्स टिपिकली हाम्रो ब्याङ्किङ अथवा चाहिँ पेमेन्टसँग रिलेटेड डिजिटल फाइनेन्सियल सर्भिसेसहरूको ट्रान्ज्याक्सन्सहरू बढेर गएको छ। We ourself are anticipating every year हजुरको 50देखि 60%सम्मको चाहिँ नेक्स्ट 4-5 इयर्ससम्म चाहिँ ग्रो हुन्छ भन्ने छ। So the kind of infrastructure scale up गर्नुपर्ने जुन रिक्वायरमेन्ट छ इन टर्म्स अफ पेमेन्ट्स, ब्याङ्किङको सर्भिसेसमा त्यो एक्सचेन्ज प्लेटफर्मको, डेटा एक्सचेन्जको प्लेटफर्मको रूपमा that is critical and that's where the investment is going into. हामी जस्तो इन्टिटिजहरू अथवा चाहिँ ब्याङ्कहरूको पनि इन्भेस्टमेन्ट्सहरू त्यो सँगसँगै हजुरको सेक्युरिटीसँग रिलेटेड पनि सँगै स्केल अपमा नै आउँछ। सो त्यो एउटा भयो। अब अहिलेको भनेको चाहिँ हजुरको चाहिँ पोसिबिलिटी अफ जुन हाम्रो मिसिङ लिङ्क भनेर नेसनल आइडीको कुराहरू पनि आइरहेको छ, जुन जोड्नुपर्ने कुरा, त्यसलाई चाहिँ हामीले कसरी जोड्ने त भने त्यो एक्सचेन्ज प्लेटफर्मलाई नै हामीले चाहिँ रियुटिलाइज गऱ्यो भने ब्याङ्किङ इन्डस्ट्रीसँग रिलेटेड एटलिस्ट अथवा चाहिँ यही डिपिआईको प्लेटफर्म फिनटेकमा भएको जुन डिपिआईमा चाहिँ इन्टरकनेक्टेड भएको जति पनि सर्भिसेसहरू छ, that may be non governmental इन्टिटिजहरू जति पनि छ, ब्याङ्क्स इन्क्लुडेड, त्यसलाई चाहिँ यही एक्सचेन्ज प्लेटफर्मको थ्रुबाट हामीले एनआइडीको डिपिआई इन्फ्रास्ट्रक्चरसँग जोड्यौँ भने This can be realized in a very short period of time जस्तो लाग्छ यसमा। सो we look forward. यसमा अहिलेको दिनमा जुन हाम्रो अहिले बेसिक पेमेन्टसँग रिलेटेड मात्रैको लागि चाहिँ हाम्रो जुन डिपिआई एनपिआईको रूपमा चाहिँ जुन हाम्रो अहिले डिपिआई बसिरहेको छ फिनटेक इन्डस्ट्रीमा, त्यसलाई चाहिँ अहिले बिस्तारै अगाडि गएर चाहिँ पेमेन्ट सँगसँगै चाहिँ it is getting enabled for opening a bank account, कस्टमरको इन्फर्मेसन्सदेखि लिएर सर्भिसिङसँग रिलेटेड ब्याङ्किङ सर्भिसेसहरू जति पनि छ, त्यो पनि ओपन एपिआईको थ्रुबाट सेम एनपिआई इन्फ्रास्ट्रक्चर हुँदै सर्भिस प्रोभाइडर्सहरूमा चाहिँ मुभ भइरहेछ, and this is getting realized, and one of the use case that we are establishing is again donate डिसिआरमा नै गर्दैछौँ, जसमा आजसम्म चाहिँ डोनेट डिसिआरको पेमेन्ट मात्रै भनेको पुरानो जति पनि बेनिफिसियरी इम्प्यानल भइसकेको बेनिफिसियरीलाई भुक्तानी गर्नको लागि अहिले गरिरहेको थियौँ भने अब नयाँ बेनिफिसियरी चाहिँ एड अन भयो भने उसको सबै सिभिल रजिस्ट्रेसनको चाहिँ डिटेल्सहरू आइसकेपछि he needs to open a bank account somewhere. So त्यसमा चाहिँ कस्टमरलाई फेरि ब्याङ्क जाऊ, खाता खोल, लिएर आऊ, फेरि ब्याङ्कको डेटा फेरि इन्ट्री गर भने that may not be possible, फेरि म्यानुअल प्रोसेसमा जान्छ। So we are trying to realize a situation whereby हजुरको चाहिँ डोनेट डिसिआरको सिस्टममा सिभिल रजिस्ट्रेसनसँग रिलेटेड डिटेल्सहरू हालिसकेपछि the system or the government should be able to request a opening of a bank account in a desired bank ब्रान्चमा खाता खोलेर खाताको इन्फर्मेसन पनि आउने र त्यसैलाई सर्भिसिङ पनि गर्ने गरिकन चाहिँ त्यो यो जुन हाम्रो एनपिआईको इन्फ्रास्ट्रक्चर छ, that's getting built up. र अनि ultimately the road map is एनपिआईलाई चाहिँ बेसिकली पेमेन्ट्सबाट बिस्तारै मुभ गरेर ओपन ब्याङ्किङ अथवा चाहिँ हाम्रो ओपन एपिआईको ब्याङ्किङको कन्सेप्टमा इम्बेडेड फाइनेन्सतिर चाहिँ is where the DPI in fintech is moving towards. So thank you.